सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हरे कृष्ण। ओम हर हर महादेव शम्भो। म हजुरहरू समक्ष कार्तिक व्रतको नियम र उद्यापन विधि यस विषयमा यो भिडियो लिएर उपस्थित भएकी छु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। यो पद्म महापुराण अति उत्तम महापुराण छ। यसमा 55,000 श्लोक छन्। यो उत्तरखण्डमा पृथु महाराज र भगवान नारद, यहाँ नारदजीको संवाद छ। नारदजीले पृथु महाराजजीलाई बताइराख्नु भएको छ। नारदजी भन्नुहुन्छ, हे राजन, कार्तिकको व्रत गर्नेवाला पुरुष जो छ उसको म सम्पूर्ण उसलाई म नियम बताउन गइराखेको छु। संक्षेपमा वर्णन गर्छु, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। अन्नदान दिने, के गर्ने छ भने गाईलाई भोजन गराउने, वैष्णव पुरुषसँग वार्तालाप गर्ने। दोस्रो त्यो के भनेको छ भने यहाँ वैष्णव पुरुषको साथ वार्तालाप गर्ने, यो महत्त्वपूर्ण प्रसङ्ग यहाँ बताएको छ। बुद्धिमान पुरुष दोस्राको अन्न, दोस्राको शय्या, दोस्राको निन्दा, दोस्राको स्त्रीको सदा परित्याग गरोस् र कार्तिकमा यी सम्पूर्ण कुरा त्याग्नुको चेष्टा गरोस् भनेको छ। कार्तिक मासमा यो महत्त्वपूर्ण प्रसङ्ग के रहेछ त? अर्काको दोस्रो पुरुषको अन्न नखाओस्, दोस्राको कोही सूचीको शय्यामा गएर शयन नगरोस् र अर्काको निन्दा नगरोस् र अर्काकी स्त्रीमा कहिले पनि नराम्रो भाव कुभाव नराखोस्। कार्तिक मासमा यतिलाई त्याग्नु भनेको छ। उडद, मधु, सौवीर र राजमास कार्तिक मासमा यति नखाओस्। दाल, तिलको तेल, भाव दूषित, शब्द दूषित अन्नको यो कार्तिक मासमा व्रत गर्ने व्रतीहरूले त्याग गरोस्। कार्तिकमा व्रत गर्ने पुरुष देवता, वेद, द्विज, गुरु, गौ, व्रती स्त्री, राजा, महापुरुषको निन्दालाई छोडिदियोस्। कार्तिक मासमा व्रत गर्नेले बखरी, गाय, भैँसीको दुध छोडकर, के भनेको छ, बाख्राको, गाईको, भैँसीको दुध छोडेर अन्य सबै पशुको दुध, मांस सबै के भनेको छ, मांस समान भनेको छ। यतिको दुध, बखरी, गाई, भैँसीको दुध छोडकर अन्य पशुको दुध चाहिँ मांसको समान वर्जित छ भनेको छ। यतिको दुध चाहिँ नखाओस्। गाई, बाख्राको, गाईको र भैँसीको दुध बाहेक अरूको दुध नखाओस् भनेको छ। ब्राह्मणको खरिद भए सम्पूर्ण रस, तामाको पात्र, गाईका दुध, दही, घी, जमिनको पानी, केवल यो बनाएको भोजन सम्पूर्ण आमिष मानेको छ भनेको छ। के के रहेछ त? के भनेको छ? ब्राह्मणको खरिद भए सब प्रकारको रस, ब्राह्मणले किनेर ल्याएको सम्पूर्ण प्रकारका रस, तामाका पात्रमा राखिएको गाईको दुध, दही, घिउ, जमिनमा राखिएको पानी, घडेका पानी, यो चाहिँ आमिष भनेको विद्वान पुरुषहरूको लागि आमिष तुल्य मानिएको छ। जो व्रती मनुष्य सदा ब्रह्मचर्यको पालना गर्छ। ब्रह्मचर्यको पनि महत्त्व हुन्छ। कार्तिक मासभरि भूमिमा शयन गर्ने, पातामा भोजन गर्ने, चौथ प्रहरमा एक बार अन्न ग्रहण गर्ने। कार्तिकमा व्रत गर्नेवाला मनुष्यले प्याज, लसुन, हिङ, गाजर, मुला, साग खान छोडिदिने, लौका, भन्टा, बैगुन, लसोडा यी सम्पूर्णको त्याग गरिदियोस् भनेको छ। जो व्रती पुरुष छ, शास्त्रमा के भनेको छ भने रजस्वला स्त्रीको, रजस्वलाको पनि अति यो हाम्रो धार्मिक परम्परा अनुसार हाम्रो यो देव कार्य र पितृकार्यमा, देव पितृकार्यको लागि 7 दिनसम्म एकान्तमा रहेर कसैसँग लसपस नगरिकन शुद्ध पवित्र भएर रहनु भनिएको छ। देव कार्यको लागि 5 दिनसम्म देवताको मठ मन्दिर नजाने, पूजा आराधना नगर्नु भनेको छ। रजस्वला पुरुष व्यक्तिसँग पनि, नारीसँग पनि नबोलोस् जो व्रती छ भने कार्तिक मासभरि। म्लेच्छ भनेको पतित व्यक्तिसँग, व्रतहीन व्यक्तिसँग, ब्राह्मणद्रोही व्यक्तिसँग, वेदको अनधिकारी व्यक्तिसँग पनि वार्तालाप नगर्ने। व्रतीले यहाँ व्रतीको नियम बताएको छ। व्रतका नियममा जो व्यक्तिले अन्न देखाएको छ अन्नको पनि नखाने, कौवाले जुठो हालेको, सुतकयुक्त घरमा बनेको भोजन र दोस्रो बार दुई फेरि पकाएको अन्न र त्यो जलेको डढेको अन्न वैष्णव व्रतहरूले यो नखाओस्, यो अखाद्य हो भनेको छ, आमिष भनेको छ। कार्तिक मासमा सुन्नुहोला, तेल नलगाउने, खाटमा सुत्ने, दोस्राको अन्न लिने, काँसको बर्तनमा भोजन गर्ने छोडिदिने, यति कुरो छोडिदिने। यति कुरोमा गऱ्यो भने उसका व्रत पूर्ण हुन्छ। त्यसपछि जो व्रती पुरुष छ भने व्रतमा सदा पूर्वोक्त निषिद्ध वस्तुको त्याग गरेर आफ्नो शक्ति अनुसार भगवान विष्णुको प्रसन्नताका लागि कृच्छ्र व्रत अनुष्ठान गर्ने। गृहस्थ पुरुष रविवारका दिन सदा के गर्ने त? आँवलको फलको त्याग गर्ने। रविवार भनेको आइतबार अबलालाई त्याग गर्ने भनेको छ। त्यसपछि अब यहाँ भनिएको छ यसरी माघमा व्रत गर्ने विधि। माघमा पनि व्रती पुरुषहरू उसै नियमको माघमा जसले व्रत गर्छ भने माघ मासमा पनि यसै गरी यो माघ महिनामा पनि यही नियमले व्रत पालना गरोस्। श्रीहरिको समीपमा गए शास्त्रविहित जागरण गरोस्, यथोक्त विधि नियमले पालन गरोस्। कार्तिक व्रत गर्नेवाला मनुष्य देखेर यमदूत के गर्छ? भाग्छ। कार्तिक महिनामा जो व्रत गर्ने भक्त छ भने यमदूतहरू पनि भाग्छन्। जसरी सिंहले पीडित भएको हात्ती अगाडि भाग्दछ, भगवान विष्णु व्रतको 100 यज्ञको अपेक्षा 100वटा यज्ञभन्दा पनि बढी भगवान विष्णुको यज्ञ अति श्रेष्ठ मानेको छ। किनभने यज्ञ गर्ने पुरुष नै के हुन्छ? स्वर्ग जानेवाला हुन्छ, स्वर्गलोक प्राप्त गर्दछ। कार्तिक व्रत गर्नेवाला मनुष्य वैकुण्ठ धामको प्राप्त गर्दछ। यसरी पृथ्वीमा भोग मोक्ष प्रदान गर्नेवाला जित्ने क्षेत्र छ, जति क्षेत्र छन् ती कार्तिक व्रत गर्नेवाला पुरुषको शरीरमा निवास गर्दछ। भनेको पुण्यदान दिनेवाला जति क्षेत्र छन् ती सम्पूर्ण क्षेत्र चाहिँ कार्तिक मासमा व्रत गर्नेको शरीरमा, व्रतीका शरीरमा निवास गर्दछ। मन, वाणी, शरीर र क्रियाद्वारा हुनेवाला जुन सम्पूर्ण दुष्कर्म दुस्वप्न हुन्छ कार्तिक व्रतमा लागेका व्यक्तिलाई देख्यो भने तत्काल त्यो नष्ट भएर जान्छ। इन्द्र आदि देवता पनि भगवान आज्ञा भनेको इन्द्र आदि देवता पनि भगवान विष्णुको आज्ञाले प्रेरित भएर कार्तिक व्रत गर्नेवाला पुरुषको निरन्तर रक्षा गर्दछन्। हेर्नुहोस्, जो ठिक त्यसै तरह जसरी सेवक आफ्नो राजाको रक्षा गर्दछन् त्यसै गरी सम्मानित वैष्णव व्रतको अनुष्ठान गर्नेवाला पुरुष नित्य निवास गर्दछन्। ग्रह, भूत, पिशाच आदि कार्तिक व्रत बस्ने व्रतीका नजिकमा रहन सक्दैनन्। कार्तिक व्रतको अनुष्ठानमा लगेको पुरुषको उत्तम उद्यापन विधि अब म संक्षेपमा वर्णन गरेर सुनाउँछु, एकाग्र भएर सुन भन्नुहुन्छ नारदजी। कसलाई त? पृथु महाराजलाई। जो मनुष्य व्रती अनि कार्तिक शुक्ल पक्षको चतुर्दशी व्रतको पूर्ति तथा भगवान विष्णुको प्रसन्नताको लागि उद्यापन गर्छ, तुलसीको उपर एक सुन्दर मण्डप बनाउने र दरवाजा बनाउने, उसमा मण्डप सुन्दर बन्दनवार लगाएर पुष्पमय चबरले सुशोभित बनाउने, चारौँ दरवाजा पर पृथक पृथक माटाका चार द्वारपाल पुण्यशील, सुशील, जय र विजयको स्थापना गरेर सबको के गर्ने त? पूजन गर्ने। तुलसीको मूल भाग वेदी पर सर्वतोभद्रको मण्डल बनाउने र चार रङ्गले रञ्जित भएर सुन्दर शोभा सम्पन्न अत्यन्त मनोहर प्रतीत हुन्छ। सर्वतोभद्रको माथि पञ्चरत्नयुक्त के गर्ने? कलशलाई थापना गर्ने। त्यसका उपर नरिवलको महान फल एउटा राख्ने र त्यस कलशमा स्थापित गरेको समुद्रकन्या लक्ष्मीका साथ शङ्ख चक्र गदा धारण गर्नेवाला पीताम्बरधारी भगवान विष्णुको के गर्ने? पूजन गर्ने। सर्वतोभद्रको मण्डलमा इन्द्र आदि लोकपालको पनि पूजन गर्नुपर्छ। भगवान द्वादशीको शयन उठेर त्रयोदशी देवताको उनको दर्शन गर्छन्। चतुर्दशीको सबले उनको पूजा गर्ने। यसैले सब यस समय उसको तिथि उनको पूजा गर्न चाहिँ गर्नुपर्दछ। त्यही दिन शान्त शुद्ध चित्त भएर भक्तिपूर्वक के गर्ने त? उपवास भनेको व्रत गर्ने। आचार्यको आज्ञाले देवदेवेश्वर भगवान विष्णुको सुवर्णमय प्रतिमाको के गर्ने त? षोडशोपचार विधिले पूजा गर्ने। नाना भक्ष्य भोज्य पदार्थ प्रस्तुत गरेर पूजन गर्ने। रात्रिमा गीत वाद्य माङ्गलिक उत्सवहरू मनाउने। भगवानका समीप के गर्ने? जागराम बस्ने। भगवान भक्तिपूर्वक गाना गर्ने। 100 जन्मको पापले के हुन्छ? त्यस्तो व्यक्ति त्यो व्रती मुक्त हुन्छ, पापबाट त्यो मुक्त हुन्छ। त्यही भएर भगवान विष्णुको निमित्त के गर्ने त? गीत वाद्य गरेर सहस्र गोदान गर्नेवाला। रात्रिमा वासुदेव समक्ष जागरण करते हुए समय भगवान चरित्रको के गर्ने? पाठ गर्ने। वैष्णव पुरुषको मनोरञ्जन गर्ने भगवान विष्णुको। यति गर्नाले के हुन्छ? प्रतिदिन कोटी तीर्थको दर्शन गरे समानको पुण्य प्राप्ति हुन्छ। रात्रिमा जागरण पश्चात पूर्णिमाको प्रातःकालमा आफ्नो शक्ति अनुसार 30 या 1 सपत्निक ब्राह्मणको भोजनको लिए निमन्त्रित गर्ने। 30 वा 1 सपत्निक ब्राह्मणको भोजनको लागि निमन्त्रण गर्ने। त्यो दिन गरिएको दान, होम, जप अक्षय फल दिनेवाला मानिन्छ। त्यस दिन गरिएको व्रतमा अन्तिममा गरिएको त्यो फल। व्रतीको पुरुष खीर आदिको ब्राह्मण भलिभाँति भोजन गराओस्। अतो देवा आदि मन्त्रले देवदेव भगवान विष्णु अन्य देवता प्रसन्नको लागि पृथक पृथक तिल र खीरको आहुति छोडिदिने। फेरि यथाशक्ति के गर्ने, दक्षिणा दिने, फेरि प्रणाम गर्ने। त्यसपछि भगवान विष्णु देवगण तुलसीको फेरि के गर्ने, पूजन गर्ने। मैले हजुरहरूलाई यो विधि बताएँ। कपिला गाईकी विधिपूर्वक के गर्ने, पूजन गर्ने। व्रतको उपदेश गर्नेवाला सपत्निक आचार्यलाई वस्त्र आभूषणद्वारा के गर्ने, पूजन गरिदिने यो बताउनेलाई। त्यसपछि अन्त्यमा सबै ब्राह्मणसँग के गर्ने, क्षमा प्रार्थना गर्ने। मैले यति गरेँ कि क्षमा होला, भुल होला, क्षमा प्रार्थना गर्ने। त्यसपछि अब देव र भगवान विष्णु मसँग प्रसन्न हुनुहोस्, मैले गरेको 7 जन्मको पाप सम्पूर्ण नष्ट होस्। प्रतिदिन भगवान विष्णुको पूजन गरेर सम्पूर्ण मनोरथ सफल अन्त भएर म दुर्लभ वैकुण्ठ भगवान हजुरको दुर्लभ वैकुण्ठलाई मैले प्राप्त गरौँ भनेर यसरी क्षमा याचना गर्ने। यसरी क्षमा याचना गरेर ब्राह्मणको प्रसन्न गरेर पश्चात फेरि बिदा गर्ने। गौसहित विष्णुको सुवर्णमय प्रतिमा आचार्यलाई के गर्ने, दान दिने। त्यसपछि भोजन गरेर कार्तिक या माघ, कार्तिक र माघ यसको लागि विधि बताए। कार्तिक र माघको लागि नै यो दुईटा विधि बताएको छ भनेको छ। मनुष्य यस प्रकार उत्तम व्रतको पालन गर्दछ भने निष्पाप एवं मुक्त भएर भगवान विष्णुको समीपतालाई प्राप्त गर्दछ। त्यो सम्पूर्ण व्रत तीर्थ दानबाट जो फल मिल्छ कार्तिक व्रत विधि पालन गर्नाले करोडौँ गुणा फल यसले मिल्दछ। कार्तिक व्रतको अनुष्ठान गर्ने भगवान विष्णुको भक्तिमा तत्पर हुन्छ, जो धन्य छ त्यो सदा के हुन्छ, पूज्य हुन्छ। यहाँ उस प्रकार शुभ फलको उदय हुन्छ। देहमा स्थित पाप मनुष्यको भय काप उठ्द भय सम्पूर्ण कुरा उसको नष्ट भएर जान्छ। कार्तिकमा व्रत गर्नेवाला व्रतीको नियमको भक्तिपूर्वक जसले सुन्दछ भने वैष्णव पुरुष, त्यो वैष्णव पुरुषलाई देख्ने पुरुष पनि भगवान विष्णुको धामलाई प्राप्त गर्दछ भनेर बताउनु भएको छ। अति पावन धाम। अब यो नारदजी फेरि बताउनुहुन्छ कार्तिक व्रतको उद्यापन विधि। तुलसीको मूल प्रदेशमा भगवान विष्णुको पूजा गरिन्छ। अब यो उद्यापन विधिको विषयमा यहाँ बताइएको छ।